नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु र 2083 साल श्रावण महिनाको 30 गते शनिबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। तपाईँको राशिफल कुन हो? यस भिडियोमा प्रस्तुत भएको राशिफल तपाईँलाई कस्तो लाग्दछ कृपया कमेन्टमा लेख्न नभुल्नुहोला। तपाईँ कहाँबाट यो राशिफल हेरिरहनु भएको छ त्यस विषयमा पनि जानकारी कमेन्टमा गराइदिनु भएमा आभारी हुनेछु। लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आज समयको ख्याल नगर्दा र सानातिना काममा अल्झेर बस्नु पर्दा महत्त्वपूर्ण कामहरू थातिरहनेछन्। बाटो हिँड्दा अथवा सवारी साधन प्रयोग गर्दा ध्यान दिनुपर्नेछ, अन्यथा गन्तव्यमा पुग्नु अगावै विभिन्न समस्याको सामना गर्नुपर्नेछ। लामो समयदेखिको माया प्रेममा ब्रेक लाग्न सक्छ, त्यसमा तपाईँ सचेत हुनुहोला। स्वास्थ्यमा समस्या आई दैनिकी काम पनि प्रभावित हुन सक्छ, ध्यान दिनुहोला। पढाइ लेखाइमा समय दिए पनि भने जस्तो उपलब्धि हासिल नहुने ग्रह गोचर रहेको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि व्यक्तिहरूको लागि आज स्वास्थ्य राम्रो रहनेछ, समय पनि शुभ रहनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ। दाम्पत्य जीवन पनि सहज मार्गमा अघि बढ्नेछ। आर्थिक स्थिति मजबुत हुने तथा व्यापार व्यवसायमा मनज्ञ आम्दानी हुनेछ। लामो दूरीको मनोरञ्जनात्मक यात्राको तय गरी भरपुर रमाउन सकिनेछ। पढाइ लेखाइमा भने जस्तो प्रगति हुने हुँदा मन प्रसन्न रहनेछ। भौतिक वस्तु तथा विलासी सामानको प्रयोग मार्फत अरूको मन आफूतिर आकर्षित गर्न सकिने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। मिथुन राशि व्यक्तिहरूका लागि आज समय शुभ रहनेछ। विद्यामा राम्रो प्रगति हुनेछ। पढाइ लेखाइमा मन जानेछ। दाजुभाइ तथा अग्रजको सुझाव तथा सल्लाह मानेर अघि बढ्दा सफलता प्राप्त हुनेछ। नयाँ कामहरू गरेर आम्दानीका स्रोत बढाउन सकिनेछ भने विभिन्न अवसरहरूले पछ्याउने हुँदा राम्रा परिणाममुखी काम गर्न सक्नुहुनेछ। खनिज पदार्थको प्रयोग मार्फत धनार्जन हुने ग्रह गोचर रहेको छ। नयाँ सवारी साधन तथा मन परेको भौतिक सम्पत्तिबाट लाभ हुने सम्भावना समेत रहेको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि व्यक्तिहरूको लागि आज स्वास्थ्य भरपर्दो रहने छैन। हुलमुल तथा विवादित विषयमा प्रवेश नगर्दा नै राम्रो हुनेछ। आज हुने कुनै पनि न्यायिक निर्णय तपाईँको पक्षमा आउने छैनन्। ऋण, रोग तथा सङ्कटको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। व्यापार व्यवसायमा भने जस्तै आम्दानी नहुँदा आर्थिक अवस्था नाजुक बन्नेछ। पढ्ने लेख्ने कामहरू थातिरहनेछन्। आफन्त तथा मावली पक्षसँग विवाद बढ्ने ग्रहयोग रहेको छ, त्यसमा तपाईँले ध्यान दिनुपर्नेछ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि व्यक्तिहरूका लागि आज केही विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने अवस्था आउनेछ। काममा हस्तक्षेप गर्नेहरू सक्रिय हुनेछन् भने शुभचिन्तक तथा सहयोगीहरू एकदमै कम मात्रामा भेटिनेछन्। परिबन्धले समस्या निम्त्याउने हुँदा योजना गोप्य राखेर अघि बढ्नुहोला। बोलीको गलत अर्थ लाग्नाले वाद विवादमा परिने सम्भावना रहनेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि आफ्नो बुद्धिले काम गर्दा लक्ष्यमा पुग्न सकिने ग्रह गोचर रहेको छ। आज सकभर टाढाको यात्रा नगर्दा राम्रो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि आज पहिलेका कर्मयोगबाट विशेष फल प्राप्त हुने समय रहनेछ। व्यापार बढ्नेछ भने रोकिएको काम बन्नेछ। साझेदारीबाट लाभ मिल्नुका साथै जिम्मेवारी पनि बढ्नेछ। पारिवारिक आवश्यकता पूर्ति हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। सञ्चित धनको उपयोगबाट विशेष लाभ मिल्नेछ। दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। आम्दानी बढ्नाले उत्साह जाग्ने ग्रह गोचर पनि रहेको छ। तर आज आफन्तसँग आर्थिक कारोबार नगर्दा राम्रो हुने ग्रह गोचर रहेको छ। अब सातौँ राशि तुला राशि। तुला राशि व्यक्तिहरूका लागि आज सानातिना व्यवहारमै अल्झनु पर्ने अवस्था रहनेछ। तपाईँले आँटेर काम लिन नसक्दा पछि परिनेछ। समयको तालमेल नमिल्दा योजना अधुरै रहनेछन्। आफ्ना काममा अरूको मुख ताक्नाले पछि पर्नुहुनेछ। मेहनतले राम्रो परिणाम दिलाए पनि प्रतिफल अरूले नै हत्याउने चेष्टा गर्नेछन्। काम सम्पादन भए पनि तत्काल धेरै आम्दानीको आशा नराख्नुहोला। पछि फाइदा हुने काम प्रारम्भ हुनेछ। दाजुभाइ बीच नयाँ काम सुरु गर्ने विषयमा छलफल हुने ग्रह गोचर रहेको छ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि व्यक्तिहरूको लागि आज व्यवसाय तथा काम गर्ने वातावरण बन्ने हुनाले आर्थिक अवस्था सुदृढ रहनेछ। आफन्त तथा सन्तानबाट तपाईँको काममा विशेष सहयोग प्राप्त हुनेछ। बौद्धिकताको प्रयोग गरी नाम तथा दाम कमाउन सकिनेछ। नयाँ विचार दिमागमा आउने हुनाले प्रविधिको प्रयोग गरी व्यवहारमा रूपान्तरण गर्न सक्नुहुनेछ। पढाइकै सिलसिलामा यात्रा गर्ने अवसर पनि जोड्नेछ। आज खास गरी नयाँ व्यवसाय प्रारम्भ गर्दा त्यसबाट राम्रो प्रतिफल प्राप्त हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब नवौँ राशि धनुराशि। धनुराशि व्यक्तिहरूका लागि आज स्वास्थ्यमा एक्कासी समस्या आउन सक्नेछ। समय खराब चलेकाले चोटपटक पनि लाग्न सक्छ। आज तपाईँलाई चोरीको आरोप पनि लाग्न सक्नेछ, सचेत हुनुहोला। अरूका विषयमा चासो लिँदा झमेला आइलाग्न सक्छ। अवसर जुटे पनि ठूलो उपलब्धि प्राप्त नहुन सक्छ। विवादास्पद कामको जिम्मेवारी आउनाले केही समस्या अवश्य आउनेछ। आवेशको निर्णयले आँटेको काम बिग्रन सक्ने देखिन्छ। व्यर्थैमा वाद विवादमा परिने समय भएकाले गोपनीयतामा निकै ध्यान दिनुहोला।
अब दशौं राशि मकर राशि। मकर राशि व्यक्तिहरूका लागि आज स्वास्थ्य सबल रहने छैन। जोखिमपूर्ण कामको जिम्मेवारी प्राप्त हुनाले सावधानीका उपाय अवलम्बन गर्न आवश्यक छ। काममा चुनौती आउनाले सोचेको फाइदा उठाउन मुस्किल पर्नेछ। वैधानिक प्रावधानले पनि घुमाउरो मार्गबाट मात्रै लक्ष्यमा पुग्न सक्नुहुनेछ। प्रतिस्पर्धी बन्नाले अधिकार सुरक्षा गर्न जुट्नु पर्नेछ। फजुल खर्चका साथै ठगीमा परिने भएकाले दिनभरि होसियार हुनुहोला। आज जे काम गर्दा पनि सतर्क भएर गर्नुपर्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि आज स्वास्थ्यमा सुधार आउनेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो रहनेछ। घुमफिर तथा मनोरञ्जनको समय रहेको छ। अतिथिको रूपमा सत्कार पाउनुहुनेछ, मान सम्मान पाउनुहुनेछ। प्रेम र मित्रताको बन्धन अझै कसिलो हुनेछ। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याइदिनेछ। आम्दानी बढाउने काम सुरु गर्न सक्नुहुनेछ। व्यवसायको सन्दर्भमा यात्रा हुनेछ। आँटेका काममा साथीभाइबाट विशेष सहयोग मिल्नेछ। समग्रमा आजको दिन शुभ रहेकाले शुभ समयको भरपूर उपयोग गर्नुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि व्यक्तिहरूका लागि आज चिताएको काममा मेसो नमिल्दा योजना अधुरा हुन सक्छ। आज समय मध्यम रहनेछ, जसको प्रभावले हल्लाको पछि लाग्दा आफैलाई घाटा हुनेछ। तर पनि सेवामूलक कामबाट धन लाभ हुनेछ। प्रतिभा प्रदर्शन गर्दै बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। लामो र धेरै प्रयत्न गर्दा लक्ष्य प्राप्त हुनुका साथै दिगो लाभ हुने काम पनि प्रारम्भ हुनेछ। टाढाको यात्रामा भने ध्यान दिनुहोला, तर परिवारमा तनाव उत्पन्न हुन सक्ने भएकाले तपाईँ तटस्थ रहन आवश्यक छ। आज जे काम गर्दै हुनुहुन्छ सतर्क भएर ध्यान दिएर गर्नुहोला। राशिफलबारे जानकारीसँग अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य कर्कट राशिमा, चन्द्रमा सिंह राशिमा रहनेछन्। त्यसैले उत्तर बाहेक अन्य दिशाको यात्रा आज गर्दै नगर्नुहोला। आज शनिबार परेकाले पूर्वतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पूर्व, दक्षिण र पश्चिमतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:34 देखि 7:12 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। बिहानमा 7:12 देखि 8:51 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। बिहानमा 8:51 देखि 10:29 रोग बेला रहनेछ। बिहानमा 10:29 देखि 12:08 उद्योग बेला रहनेछ। मध्याह्नमा 12:08 देखि दिनमा 1:46 चर बेला रहनेछ। दिनमा 1:46 देखि 3:25 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। दिनमा 3:25 देखि 5:03 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। दिनमा 5:03 देखि साँझमा 6:51 समय फेरि काल बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 6:41 देखि 8:03 शुभ बेला रहनेछ। साँझमा 8:03 देखि 9:25 रोग बेला रहनेछ। राति 9:25 देखि 10:46 उद्योग बेला रहनेछ। राति 10:46 देखि 12 बजेसम्म चर बेला रहनेछ। राति 12 बजेदेखि दिनमा 1:30 समय लाभ बेला रहनेछ। राति 1:30 देखि 2:51 अमृत बेला रहनेछ। राति 2:51 देखि 4:13 काल बेला रहनेछ भने राति 4:13 देखि भोलि बिहानमा 5:34 समय फेरि शुभ बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 9 बजेदेखि 10:30 समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।